दर्शकवृन्द नमस्कार। अहिले म धरान 16 स्थित यो रङ्गशालाको तल्लो साइडमा जुन आज चाहिँ यहाँ सुम्निमा पारुहाङ साझ 2081 च्याप्टर 2 भव्यताका साथ हुन गइरहेको छ। यसको तयारी के कस्तो भइरहेको छ भनेर तपाईँहरूलाई म जानकारी दिन चाहन्छु। र यहाँले देखिरहनु भएको छ यो गेट हो है। अब यो गेटबाट म भित्र जानेछु। र दर्शक महानुभावहरू, यहाँ देखिरहनु भएको छ यसरी यो चाहिँ भरै अब विशेष गरी यहाँ टिकट चेकिङ हुन्छ। यो ठाउँहरू रेडी भइरहेको छ। भैरवजी, आराम कुशललाई।
ठिक छु।
आज सुम्निमा पारुहाङ साझ 2 भव्य हुँदैछ होइन?
सभ्य हुँदैछ कि यहाँ गोजी कोट्याउँदैछ ल म पनि। आहा ल यस्तो आइसक्यो मलाई है।
ला भैरवजीले होइन?
यो चाहिँ युकेबाट स्पेसल्ली मलाई जोन सुब्बा हुनुहुँदो रहेछ धरान 19को, उहाँले स्पोन्सर गर्नुभएको छ 1000 रुपियाँको टिकट है।
भैरवजीको लागि कि?
पर्सनली मेरो लागि र एमटिभी अनलाइन टिभी है, र उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु सुनसरी अनलाइन टिभी र नुमाफुङ अनलाइन खबरबाट, र उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ए ल,
यो केही दिन अगाडि चाहिँ हस्तान्तरण भएको रहेछ, मैले आज मात्रै पाएँ र आज कार्यक्रमको सुरु हुनुभन्दा अगाडि पाइरहेको छ, अत्यन्तै खुसी लागिरहेछ।
आज पाउनु भयो।
र सुम्निमा पारुहाङको प्रतिमा निर्माणार्थ जुन खालको एउटा भव्य कार्यक्रम भइरहेको छ, यो सम्भवतः देशको लागि चाहिँ एउटा अहिले मैले जति रिपोर्टिङ गर्दा मैले थाहा पाएको अनुसार चाहिँ देशको चर्चित तिनवटा ब्यान्ड, अत्यन्त यो तिनवटा ब्यान्ड कहिल्यै पनि सँगै हुन्न थियो अरे कि, र यो कन्सर्टमा आज तिनवटा ब्यान्ड सँगै देखिन सकिन्छ भने एउटा बेलबारी र एउटा धरानको र जम्मा पाँचवटा ब्यान्डको प्रस्तुति हुनेछ, भव्य र सभ्य हुँदैछ आज
भनेपछि आज जति पनि दर्शकहरू आउनुहुनेछ उहाँहरूले त्यो तिनवटा ब्यान्ड भनौँ पाँचवटा ब्यान्डको प्रस्तुति चाहिँ मजाले देख्नु पाउनुहुनेछ, उहाँहरूको प्रस्तुतिहरू हेर्न पाउनुहुनेछ।
पाँचवटा ब्यान्डको प्रस्तुति हो। र अब जस्तो जोन चामलिङ होइन, अनि सबिन राई को त छँदैछ होइन, अनि त्यहाँदेखि पूर्ण राई यहाँकै धरानकै हुनुहुन्छ, उहाँहरू सबै प्रायः धरानकै हुनुहुँदो रहेछ। र उहाँहरूको चाहिँ यो प्रस्तुतिले चाहिँ आज धरान रङ्गशालाको यो तल्लो स्टेज रङ्गशाला कमसेकम 5-10 हजार मान्छे चाहिँ धुलो उड्ने गरी नाच्ने भयो। र यसमा स्पेसली लीला पनि नाचिहाल्छ होइन, अनि हाम्रो स्वर्णिम खुम्बो नाच्ने ननाच्ने कुरै भएन होइन।
होइन?
अनि फेरि स्वर्णिम चाहिँ नाच्दा कस्तो नाच्छ भने नि च्याब्रुङ स्टाइल नाच्छ, अब लिम्बू त जानु परेन होइन। अनि यता फेरि ऊ चाहिँ त्यो मारा पाएको क्या
होइन, मारामा चाहिँ अनि ऊ राई कि मगर सुनुवार ए होइन?
सुनुवार, ओहो सुनुवार सेवा समाजको मान्छे हो कि।
ल आज हामी आज मिडियाकर्मीको नि यहाँ चाहिँ बेजोड प्रस्तुति देखिनुपर्छ होइन?
र अर्को कुरा चाहिँ 3 बजेदेखि कार्यक्रम हुँदो रहेछ। 3 बजेदेखि चाहिँ आज विशेष गरेर चाहिँ यो अभियानमा साथ सहयोग गर्ने व्यक्तित्वहरूलाई सम्मान गर्ने, प्रमाणपत्र दिने कार्यक्रम रहेछ। र विशेष गरेर चाहिँ आज 3 बजेदेखि 2 बजेदेखि चाहिँ सांस्कृतिक झाँकीहरू सहितको प्रस्तुति हुनेछ। र यो ब्यारिकेडदेखि भित्र चाहिँ स्पेसल्ली चाहिँ 5000देखि माथि टिकट खरिद गर्नेहरूको बस्ने ठाउँ रहेछ। र यता चाहिँ अरू हो, तर जस्तै यो कन्सर्ट चाहिँ कस्तो भइदियो भने यो चाहिँ आयोजकले आयोजना गरेको होइन, जो टिकट किन्नुहुन्छ उहाँ पनि आयोजक हो भनेर चाहिँ बुझ्नुपर्ने र धरानको अभियानको लागि हो भनेर भनिएको छ।
ए उता चाहिँ
र वास्तवमा अत्यन्त राम्रो लाग्यो
यो चाहिँ एकदम राम्रो, यो भनौँ न धरानको एउटा पहिचान दिने यो के भन्छ साङ्गीतिक प्रोग्राम पनि मान्नु पर्यो। त्योभन्दा पनि ठुलो कुरो चाहिँ सुम्निमा पारुहाङ को प्रतिमालाई
एउटा बनाउने अभियानमा, निर्माण अभियानमा।
बनाउने अभियानलाई सहयोग।
र अहिले चाहिँ अब कलाकारहरू आइरहनु भएको छ, जस्तै अहिले विष्णु चेम्जोङ आउनु भएको छ। विष्णु चेम्जोङले चाहिँ स्टेजमा आफ्नो पर्फर्मको लागि त्यो जुन टेस्ट गरिरहनु भएको छ होइन, अनि त्यसले गर्दाखेरि पनि चाहिँ र अनि यति ह्यान्डसम मान्छे छ साउन्ड
होइन, कामना गरौँ आज पानी नपरोस् है।
होइन, आज पर्दैन है। ल
ल धेरै धेरै जानकारी दिनुभयो यहाँलाई, धेरै धेरै धन्यवाद है।
धन्यवाद।
अहिले दर्शकवृन्द, अहिले साउन्ड सिस्टमहरू पुरा रेडी भइरहेको अवस्था छ, तयारी भइरहेको छ। पक्कै पनि दर्शकवृन्द, यो साँझले एउटा धरानको साङ्गीतिक क्षेत्रलाई र यहाँको ऐतिहासिक सांस्कृतिक क्षेत्रलाई पनि ठुलो योगदान पुर्याउनेछ। यहाँ चाहिँ आज यो सुम्निमा पारुहाङ साँझलाई सहयोग गर्नुहुने महानुभावहरूको लागि यो सम्मान पत्र चाहिँ यहाँ तयार पारिएको छ र अहिले कलाकारहरू आउने क्रम जारी रहेको छ। दर्शक महानुभावहरू, पक्कै पनि भरै दिउँसो 3 बजेदेखि यहाँको कार्यक्रमहरू विधिवत रूपमा अगाडि बढ्नेछ र अहिले म तपाईँहरूलाई यति नै देखाइरहेको छु। हामीसँग जोडिँदै गर्नुहोला। यहाँ चाहिँ हाम्रो स्टेजमा आवश्यक सामग्रीहरू हाम्रो प्रसादजी लगायत मित्रले लिइरहनु भएको छ। लो है, लो है प्रसादजी, लो है, ल है, ल।
पनि हो बिजुवा यो
बिजुवा होइन दाइ, यस्तो शब्दहरू तपाईँ कसरी सापटे ल्याउनु भयो क्या दाइ?
होइन, यो कस्तो भने अब यो जब लेखिन्छ के भने कहीँ खोजिन्छ, सङ्गत पढिन्छ, के राख्दाखेरि यसको मिठास हुन्छ, कुन शब्द प्रयोग गर्दाखेरि यसको मिठास सुन्दरता हुन्छ, सुनमा सुगन्ध भन्छ नि, त्यो खोजिन्छ, खोज्नुपर्छ हामीले।
सङ्गत पनि होला नि दाइ।
जे पायो त्यो लेख्यो टाइम पास गर्ने मात्रै गर्नु हुँदैन, यसमा एउटा ऊ पनि दिनुपर्छ, यसमा मुड ज्ञान पनि दिनुपर्छ।
अर्को कुरा चाहिँ अब दाइको त्यो कविता त आफ्नो ठाउँमा छँदैछ कि दाइको एउटा अर्को गीत पनि छ, मेयर हर्क साम्पाङको अभियान र मेयर हर्क साम्पाङप्रति समर्पित, हर्क कहिले पछि नफर्क, होइन दाइ, अघि बढ भन्ने यो गीत पनि दाइले लेख्नु भएको हो र दाइले मैले चिनाएँ आज।
अघि बढ, अघि बढ, बढ ल।
हुन त दाजु चाहिँ धरानको सरसफाइ अभियानमा, धरानको हरेक सामाजिक अभियानमा सक्रिय हुनुहुन्छ र कहिलेकाहीँ दाइलाई यसो फोहोर देख्यो भने दाइ यहाँ यस्तो छ भनेर मै भन्ने। फेरि गत वर्ष चाहिँ छठ पर्व मनाएर सेउती खोला तपाईँको चाहिँ केराको थम्बाहरू हुँदा दाइलाई मैले बोलाएर भोलिपल्ट सफा भइहाल्यो होइन, त्यही हिसाबमा हुनुहुन्छ। तर दाइलाई पछिल्लो समय लेखनमा चाहिँ अत्यन्त यो शब्द रचना र सङ्कलनमा यो जुन छ नि त्यसमा चाहिँ दाइ अत्यन्त निखारेर अगाडि बढ्नु भएको छ र यो कविता चाहिँ अहिले सस्पेन्डै राख्नु दाइ, नसुनौँ होइन।
भरे आइदिनु, त्यो सुन्नुलाई भरे आइदिनु अनुरोध गर्छु
आज
सबैलाई, हामीलाई मात्र होइन, सबैलाई
सबैलाई
र मैले एउटा कुरा यो यहाँ तपाईँहरूको माझमा एउटा कुरा भनी पनि हालेँ फेरि अस्ति धरान नगरपालिकाले, धरान उपमहानगरपालिकाले एउटा पालिका गान भनेर निकालेको थियो।
होइन।
यसमा हामीले पनि आफ्नो रचनाहरू हालेका थियौँ। अब हाम्रो होस् नहोस् आफ्नो आफ्नो ठाउँमा त होइन, सबैको त्यहाँ हुन्छ भने छैन, एकजनाको नै हुन्छ। तर पनि मैले पनि आफ्नो तर्काले मतलब आफ्नो उसबाट बौद्धिक मतलब विद्याले बुद्धिले भनौँ न सकेसम्म धरानको बारेमा वर्णन गरेर मैले त्यो लेखेको छु।
त्यो पालिका गानको लागि।
अब पालिका गानबाट भएन भने म आफै पनि धरानको वर्णन गरेर लेखेको छु। त्यो पनि म छिटै रेकर्ड गराएर सबै यो जनता सामु ल्याउने तयारीमा छु।
त्यो चाहिँ कति लामो हुनसक्छ?
यो तपाईँको 12 अन्तरा एक स्थायी, 12 अन्तरा एक कोरस, 12 अन्तरा एक कोरस हुँदा तपाईँ 4 मिनटमा सकिन्छ, 4 मिनटमा सकिन्छ।
4 मिनटमा है। यो अलिकति जस्तो यो राष्ट्रिय गान भनौँ न, त्यस्तोहरू भयो, अब पालिका गानहरू भयो नि, यो चाहिँ अब भनौँ न पालिका भन्यो भने त स्थानीय सरकार नै हो होइन।
हजुर,
त्यस्तो गानहरू चाहिँ एकदम सटिक छोटो होइन, भर्सक धेरैभन्दा नि 1 मिनटसम्मको मात्रै हुन्छ भन्छ नि, के हो?
होइन यस्तो हुन्छ, 1 मिनट हो त्यस्तो क्या वर्णन गर्नु पुग्दैन नि त। राष्ट्रिय गान भनेको राष्ट्रको गाना गाउने हो, राष्ट्रको पर्नु त। पालिका त पालिकाको ठाउँ ठाउँलाई वर्णन गर्नुपर्ने हुन्छ। पालिकाको यहाँ के के गतिविधिलाई वर्णन गर्नुपर्ने हुन्छ, त्यसलाई छोटो बनाएर मात्र अपुरो हुन्छ होइन। राष्ट्रिय गान भनेको राष्ट्रको सबैको समष्टिमा गाइन्छ, तर पालिकाको त आफ्नो आफ्नो ठाउँ हुन्छ नि त होइन। त्यो जोड्नुपर्ने भएको अलिकति लामो हुन जाँदो हुन्छ। यो अन्तराको
ल दाइको अब यो पालिका गान पनि चाँडै सुन्नु पाइन्छ,
मतलब धरान गान, मेरो त पालिका नभनौँ न, धरानको एउटा वर्णन गरेर बनाएको गान छ, त्यो पनि सुन्नु पाइन्छ।
धरान गान होइन, जे होस्। ल दाजुलाई शुभकामना छ, छिट्टै आओस्, सबैले सुन्न पाऊँ।
हवस्, धन्यवाद।
धन्यवाद।
यो गाना भयो।